सिङ्गो काठमाडौँ उपत्यकासँगै पाटनको भूगोल पनि बदलिएको छ। पहिले हक नामक खोला बग्ने मङ्गल बजारमा अहिले सवारी साधनको भिड हुने गर्छ। तर जात्राको परम्परा कायम गर्न पहिले जस्तै खोला तार्ने प्रचलनलाई अहिले पनि कायमै राखिएको छ। मच्छिन्द्रनाथको त्रिलोक भ्रमण अन्तर्गत गबहालदेखि सुन्धारासम्मको रथयात्राका क्रममा हक खोलामा पुग्दा रुमाल वा धोती फेर्न गरिन्छ। त्यस दिन रथलाई मङ्गल बजार आसपास राख्ने गरिएको छ। मच्छिन्द्रनाथको रथयात्रा हुने ठाउँमा पहिले रथ गुड्ने ठिक्कको ट्र्याक पनि थियो। बुढापाकाहरू यसै भन्छन्। ट्र्याकले गर्दा रथ बाहिर जान पाउँदैनथ्यो। रथले घरलाई छुने सम्भावना पनि थिएन। समयअनुसार अहिले त्यहाँ भौतिक संरचना परिवर्तन भएको छ। पहिलेका ती ट्र्याकहरू अहिले मासिएका छन्। अहिले जतासुकै कालोपत्रे सडक छ। 4 दशक पहिलेदेखि नै ती ट्र्याक हराइसकेका छन्। मच्छिन्द्रनाथको जात्रा सुरु हुँदा पहिले बुङमतीबाट नै रथ राखेर पाटन ल्याइन्थ्यो। लामो बाटो हुँदा खर्चिलो र समय बढी लाग्ने भयो। मल्लकालमा नै 12 वर्षमा मात्रै बुङमतीबाट ल्याउँदा रथमा राखेर ल्याइने गरिन्थ्यो। सूर्य दक्षिणायन हुँदा बुङमती र उत्तरायण हुँदा पाटनमा मच्छिन्द्रनाथलाई राखिने ज्योतिषी दृष्टिकोणबाट निधो गरिएको छ। उत्तरायणलाई शुभ देव महिना र दक्षिणायनलाई अशुभ महिना मानिन्छ। बुङमतीबाट पहिले रथ पाटनसम्म ल्याउन कठिन थियो। अप्ठ्यारो बाटो हुँदा ठाउँ ठाउँमा रोक्दै ल्याउनु पर्थ्यो। अहिले सबैतिर सडक राम्रो छ, तैपनि परम्परादेखि रोक्दै आएकाले नखु खोलामा पुगेपछि रथ रोकिने गरिएको छ। याकह मिसा भुज्या अर्थात् महिलाले रथ तान्ने दिन तामझामका साथ जात्रा हुन्छ। यो इन्द्र जात्राको अर्को एउटा महत्त्वपूर्ण पाटो हो। इटी टोलमा रहेको रथलाई महिलाले तानेर थट्टी टोलसम्म पुर्याउँछन्। यो एकल महिला जात्रा हो। मच्छिन्द्रनाथको किर्तिपुरमा रहेकी प्रेमिकाको स्मरणमा जात्रा मनाउने गरिन्छ। पहिले एकल महिलाले रथ तान्ने भने पनि अहिले सबै खालका महिला सहभागी हुन्छन्। रथयात्राका विभिन्न खालका पक्षमध्ये यो एउटा विशेष पक्ष हो। ललितपुरवासीले विशेष महत्त्वका साथ मनाउने जात्रामा परम्परादेखि नै काठमाडौँ र भक्तपुरवासीको पनि सहभागिता हुँदै आएको छ। रथ लिन जाँदा भक्तपुर ललितपुरका किसान ललित रथचक्र, काठमाडौँका गुरु बन्धु दत्त बज्राचार्य र भक्तपुरका राजा नरेन्द्र देव सँगसँगै जानुले पनि जात्रामा काठमाडौँ र भक्तपुरवासी जोडिएको देखाउँछ। यसो त यी तिनैजनाको सम्झनामा रथयात्रा हुने गर्छ। त्रिलोक भनिने मच्छिन्द्रनाथको रथयात्रामा पुल्चोकबाट गबहालसम्म गुरु बन्धु दत्त बज्राचार्यको, गबहालबाट सुन्धारासम्मको यात्रा भक्तपुरका राजा नरेन्द्र देवको र सुन्धाराबाट लगनखेलसम्मको यात्रा किसान ललित रथचक्रको स्मरणमा हुने गरेको छ। अहिले पनि पुल्चोकबाट गबहालसम्मको जात्रालाई काठमाडौँवासीको र गहबालबाट सुन्धारासम्मको जात्रालाई भक्तपुरवासीको जात्रा भनिन्छ। पहिले काठमाडौँवासी र भक्तपुरवासी आफ्नो पालामा रथ तान्न आउँथे। अहिले धेरै वर्ष भयो उनीहरूले रथ तान्न छाडेको। ज्यापु समाज यलले नै रथ तान्ने जिम्मेवारी लिएको छ। पहिले पहिले रथ तान्ने काम लगाम नभएको घोडा जस्तो थियो। स्थानीयवासी राति अबेरसम्म रथ तान्दथे। पहिले रथ ढल्कने हुँदा दुर्घटनाको डर थियो। समाजले जिम्मेवारी लिएपछि अहिले व्यवस्थित बनेको छ। ज्यापु समाजले रथ तान्न थालेसँगै रथ तान्ने काम व्यवस्थित बनेको छ। अहिले रथ ढल्केको जस्तो अप्रिय कुरा सुन्नु परेको छैन। झन्डै 16 वर्ष पहिलेदेखि रातो मच्छिन्द्रनाथको मूल पुजारीका रूपमा देवताको सेवामा लाग्दै आउनुभएका कपिल बज्राचार्य 67 वर्षको हुनुभयो। उहाँ 22-23 वर्षको उमेरदेखि मच्छिन्द्रनाथको पुजारीका रूपमा देवताको सेवा गर्दै आउनुभएको छ। बज्राचार्य आफूलाई रातो मच्छिन्द्रनाथलाई पाटन ल्याउने मध्येका एक गुरु बन्धुदत्त बज्राचार्यको सन्तान भएको दावी गर्नुहुन्छ। उहाँले देवताको सेवामा बिताउनु भएको यो 5 दशकमा पूजा विधिमा परिवर्तन आएको छैन। पूजा गर्ने विधि उही र रातो मच्छिन्द्रनाथलाई खुसी बनाउन सके वर्षा हुने विश्वास पनि उस्तै छ। रातो मच्छिन्द्रनाथको मुख्य जात्रा हुने स्थान पाटन अहिलेको ललितपुर महानगरपालिकाको संरचना भने आकाश जमिनको परिवर्तन आइसकेको छ। पहिले खेत नै खेतले भरिएको पाटन अहिले घरै घरले भरिएको छ। पहिले पानी परे खेती गर्न पाउने आश गर्ने किसानका सन्तान अहिले कोही व्यापारी, कोही व्यवसायी त कोही जागिरे छन्। कतिपय रोजगारी वा अध्ययनका लागि विदेशमा छन्। अहिले पनि मच्छिन्द्रनाथका सेवकहरू गुठीका भाषामा रकमे मच्छिन्द्रनाथको जात्रा अघि र जात्राको अवधिभर हुने विभिन्न क्रियाकलापमा सहभागी हुन पाउँदा गर्वको महसुस गर्छन्। धर्म र संस्कृति जोगाउनु उनीहरू आफ्नो अभिभारा सम्झन्छन्। यहाँका दक्ष जनशक्तिले खुबी र कामअनुसार पारिश्रमिक नपाउँदा पनि धेरै दिन देवताको काममा खर्चन्छन्।
मिननाथको रथ बेतले बाँध्दै आउनुभएका हिराकाजी महर्जन भन्नुहुन्छ, सिङ्गो ललितपुरको इतिहास जोगाउन पाउँदा गर्व लाग्छ। समयसँगै मच्छिन्द्रनाथको जात्रा सञ्चालन गर्ने तरिका भने परिवर्तन आउँदैछ। मच्छिन्द्रनाथको जात्रामा गरिँदै आइएको परम्परा खुम्चिने हो कि भन्ने चिन्ता स्थानीयवासी र मच्छिन्द्रनाथको अध्ययन अनुसन्धान गर्दै आएकाहरूलाई छ। ज्योतिष दैवज्ञ कृति मदन जोशी झन्डै 4 दशक पहिलेसम्म वैशाख शुक्ल प्रतिपदाका दिन मच्छिन्द्रनाथको रथारोहण गरेपछि त्यही दिन वा भोलिपल्ट पुल्चोकमै रहेको मण्डप पार्टीसम्म रथलाई लग्ने गरेको स्मरण गर्नुहुन्छ। उहाँले भन्नुभयो, मलाई याद हुँदासम्म पनि कहिले रथारोहण भएकै दिन त कहिले भोलिपल्ट मण्डप पार्टीसम्म रथ लगिन्थ्यो। 4 दशक पहिलेदेखि साङ्केतिक रूपमा मात्रै रथलाई पार्टीसम्म पुर्याउने गरिएको छ। पञ्चसूत्र धागोलाई साङ्केतिक रूपमा तान्ने गरिएको छ। साङ्केतिक रूपमा रथ तान्दा मितिमय हुने भनिए पनि संस्कृतिको निरन्तरता नहुने उहाँ औल्याउनुहुन्छ। उहाँले भन्नुभयो, एक दुईवटा प्रचलन गर्दै कतै रथ तान्दा नै खर्चिलो भयो भनेर साङ्केतिक रूपमा मात्रै तानिन्छ कि भन्ने चिन्ता छ। मच्छिन्द्रनाथको सम्पत्ति प्रशस्त भएकाले कुनै पनि विधि कटौती गर्न नहुने जोशीको सुझाव छ। उहाँका अनुसार अहिलेसम्म मच्छिन्द्रनाथ गुठीका नाममा भएका सबै सम्पत्तिको यकिन विवरण समेत गुठीसँग छैन। मच्छिन्द्रनाथको सम्पत्तिको खोजी गरेर भएका सबै प्रचलन जस्ताको तस्तै गर्नुपर्ने उहाँको सुझाव छ। रातो मच्छिन्द्रनाथको जात्रा सञ्चालनका क्रममा दुई पटक साइत हेर्ने गरिएको छ। एकपटक बुङमतीबाट पाटन ल्याउन र अर्को पटक थट्टी टोलबाट जावलाखेल लैजान। यहाँका जोशीहरूले मङ्गल बजारको 16 खुट्टे पार्टीमा बसेर साइत हेर्ने गर्दछन्। पहिले साइत हेर्ने दिनमा हिरण्यवर्ण महाविहार गोल्डन टेम्पलबाट 32 जना गुरुज्यू सोह्रखुट्टे आइपुग्थे। तीमध्ये 16 जना वरिष्ठ गुरुज्यू एक एकवटा थाममा बस्थे। उनीहरूले साइत हेर्ने अवधिभर देवताको प्रार्थना गर्थे। अहिले धेरै वर्षदेखि गुरुज्यूहरू आउन छाडेको जोशीले बताउनुभयो। मच्छिन्द्रनाथका फरक फरक कामका लागि फरक फरक समुदायका सेवकको जिम्मेवारी हुन्छ। उनीहरूको कामको प्रकृति र आवश्यकता अनुसार गुठी संस्थाले दरबन्दी छुट्याएको छ। अहिले कतिपय रकमै दरबन्दीभन्दा कम मात्रै कार्यरत छन्। गुठीले साइत हेर्न 4 ज्योतिषीको दरबन्दी कायम गरेको छ। गणक, लेखक, श्रोता र दर्शकको व्यवस्था गुठी संस्थानले गरेको छ। धेरै वर्षदेखि दुईजना मात्रै ज्योतिषीले मच्छिन्द्रनाथको साइत हेर्दै आएका छन्। प्रमुख ज्योतिषको सल्लाहमा अरू दुईजना पनि नियुक्त गर्नुपर्नेमा ज्योतिष दैवज्ञ जोशीको भनाइ छ। उहाँ भन्नुहुन्छ, संस्कृतिको निरन्तरताका लागि पहिला जसरी गर्दै आएको हो त्यसै गर्नुपर्छ। जतिजनाले गर्दै आएको हो अहिले पनि त्यसैको निरन्तरता हुनुपर्छ। मच्छिन्द्रनाथको जात्राका लागि बुङमतीबाट देवतालाई पाटन ल्याइन्छ। यहाँ ल्याएपछि रथ निर्माण, रथारोहण र रथयात्रा हुँदै आएको छ। रथयात्राको बाटो उही छ। तिथिका आधारमा रथलाई पाटनका विभिन्न स्थानमा परिक्रमा गराइन्छ। रथ पुगेको स्थानमा पुगेको दिन छ्योल्याबु प्रारम्भिक जात्रा र त्यसको भोलिपल्ट मूल जात्रा भुजिया गरेर हर्षोल्लासका साथ जात्रा मनाइन्छ। मच्छिन्द्रनाथ जात्राको तयारीका लागि गुठी संस्थान झन्डै वर्षभर नै लाग्ने गर्छ। पहिलो 2-4 महिना कागजी काममै लाग्ने गर्छ। त्यसपछि कार्यालयले आवश्यकता अनुसार रकमेलाई परिचालन गरेर काम अघि बढाउँछ। देवतालाई पाटन ल्याएदेखि नै रकमीहरूको कार्यालयमा बाक्लो उपस्थिति देखिन्छ। कहिले सल्लाहका लागि त कहिले ज्याला कम भएको भन्दै गुनासो गर्न आएका उनीहरू भेटिन्छन्। एकातिर कार्यालयका कर्मचारी ज्याला जिल्लाको दरभन्दा कम नभएको बताउने गरेका छन् भने अर्कातिर रकमै वर्षेनी ज्याला कम भएको गुनासो गर्छन्। त्यति हुँदाहुँदै पनि उनीहरू मन लगाएर काम गर्छन्। समयमै र तिथिअनुसार सबै काम हुने गरेको छ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.